है फुटबलमा नि नेपाली करायो, भुटानीलाई 2 गोलले हरायो, चिन्ता छैन।
ए हो यस्तै सम्मान खेलले पाओस्, खेलाडीमा राष्ट्रको ध्यान जाओस्, चिन्ता छैन
मलाई अमेरिका ए, मलाई जापान पनि
खेला।
है दुश्मन ढाले सात फन्का घुमाएर मेडल जिते आएको छन् कुमार, चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि।
मेरो बिवस घिमिरे, म यस प्रतियोगिताको चाहिँ कोच हो।
म कुमार चौलागाई, म चाहिँ 55 केजीमा स्वर्ण पदक विजेता।
है नेपालीले के गौरव ठान्दैन, गोर्खाली हो हार्नलाई जान्दैन।
ओहो ए यस्ता यस्ता गोल्ड मेडल पाउने काम विश्व सामु चिनाउँछौ हाम्रो नाउँ, चिन्ता छैन
तपाईँको अहिले नेपालको स्थितिमा चाहिँ अगाडि बढ्न सकिँदैन भनेर अब भन्न चाहन्छु होइन। अब अलिकति सरकारले खेलको लागि केही हेरिदियो र अलि खेलाडीको लागि भविष्यमा केही हुन्छ भने, अब राम्रो खेलाडी छ भने त्यसलाई चाहिँ अगाडि बढाइदियोस् होइन। सरकारले नै अलि वास्ता गरेर यो मेडलहरू ल्याएको बेला त सम्मान पनि गरिदियोस्।
है नेपालको शिर जितेर रङ्गियो, भारतको नि सोझो ढाड बङ्गियो, चिन्ता छैन मलाई।
ए होइ हार्ने भन्ने हुँदैन शङ्का, पानी भन्न पाएन श्रीलङ्का, चिन्ता छैन।
मन्त्रीको के अरे सालो, भतिज, मामा, माइजू त्यसरी लाने चलन छ। तर राम्रो खेलाडी चाहिँ खेल्न जान पाएको छैन।
ए होइ सिङ्गो माछा जालभित्र पर्द्या हो, भारतको सान यही हातले झार्द्या हो, चिन्ता छैन मलाई अमेरिका मलाई।
बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया।
हाम्रा कलाकार साथीहरू यतिखेर दोहोरी गाउनको लागि तमतयारी अवस्थामा हुनुहुन्छ। हामी छोटो कलाकारको परिचय सँगसँगै खेल र खेलाडीको सम्मान स्वरूप हामी यो लाइभ दोहोरी खेलसँग र खेलाडीसँग सम्बन्धित रहेर प्रस्तुत गर्दैछौँ। कलाकार साथीहरूको आफ्नो परिचय राखिदिनु।
नमस्ते, म टेकराज भण्डारी दैलेखबाट।
नमस्कार, म रिता राउत दाङबाट।
नमस्ते, म लक्ष्मी भण्डारी दैलेखबाट।
नमस्कार, म शरद लामगरी तनहुँबाट।
हुन्छ, कुन भाकामा दोहोरी गाउँछौँ हामी आज?
हामी चिन्ता छैन केही। आज हामीले चाहिँ हाम्रो राष्ट्रको गहना एउटा मेडल नै जितेर आउनुभएको छ, उहाँलाई सम्मान गर्दै यो खुसियालीमा हामी दोहोरी गाउँदैछौँ। विशेष गरेर खेलाडीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, राष्ट्रले हेर्नुपर्छ र हामी जितेकोमा, उहाँले जितेकोमा हामी सबैजना गौरव छौँ, हामीलाई सबैजनालाई एकदमै खुसी लागेको छ। त्यसको बारेमा हामी दोहोरी गाउँदैछौँ र चिन्ता छैन केही मलाई अमेरिका यही भन्ने गीत चाहिँ आदरणीय दाजु पशुपति शर्मा, वरिष्ठ गायक, मिठो स्वरको धनी, मिठो लय शब्दको खानी, उहाँलाई सम्मान गर्दै विशेष आज हामी यो भाकामा दोहोरी गाउँदैछौँ। के भन्ने भन्दा पहिले सोचौँ है।
है दुश्मन ढाले सात फन्का घुमाएर मेडल जिते आएको छन् कुमार, चिन्ता छैन
बेलायत नि। सात फन्का घुमाएर मेडल जिते आएको छन् कुमार, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि ए, यो बेलायत नि ए, मलाई बेलायत नि ए।
हे ओइ भारत भुटान डराएर गयो, कुमार भर नेपालको नाम रह्यो। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। भयो कुमार भर नेपालको नाम रह्यो, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, बेलायत नि हो, बेलायत नि ए, मलाई बेलायत नि ए।
ओइ नेपालीले के गौरव ठान्दैन, गोर्खाली हो हार्नलाई जान्दैन।
ओहो
मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि के गौरव ठान्दैन, गोर्खाली हो हार्नलाई जान्दैन, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि, मलाई बेलायत नि हो, बेलायत नि ए, मलाई बेलायत नि।
हे होइ हात माथि मिलाउन हात दिए, ढाल्छौ अझै सरकारले साथ दिए, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। हातमाथि हात दिए, ढाल्छौ अझै सरकारले साथ दिए, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि हो, बेलायत नि ए, मलाई बेलायत नि ए। यस्तो गाउने।
ओइ चिन्ने गर कस्तो छ भाउ के को, आफ्नो छोरा नचिन्ने बाउ के को, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। कस्तो छ भाउ के को, आफ्नो छोरा नचिन्ने बाउ के को, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि हो, बेलायत नि ए, मलाई बेलायत नि ए।
ए यस्ता यस्ता गोल्ड मेडल पाउने काम विश्व सामु चिनाउँछौ हाम्रो नाउँ, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई बेला पनि ए, मलाई बेलायत नि ए। हाम्रो नाम जमाउँछ हाम्रो नाम, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि हो, गोलिया नि हो, हाम्रो जिन्दगी हो।
ओइ गोर्खालीको झन् साना गरायो, सलाम तिमलाई दुश्मनलाई हरायो, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। झन् साना गरायो, सलाम तिमलाई दुश्मनलाई हरायो, चिन्ता छैन के हाम्रो खेलाडी नि ए, हाम्रो गहना नि ए, हाम्रो सबै थोक ए, हाम्रो सबै थोक ए हो, सबै थोक ए, हाम्रो सबै थोक ए।
ए होइ हार्ने भन्ने हुँदैन शङ्का, पानी भन्न पाएन श्रीलङ्का, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि हुँदैन शङ्का, पानी भन्न पाएन श्रीलङ्का, छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए,
नेपालको शिर जितेर रङ्गियो, भारतको नि सोझो ढाड बङ्गियो। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। हाम्रै शिर रङ्गियो, भारतको नि सोझो ढाड बङ्गियो। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि ए हो, बेलायत नि ए, मलाई बेलायत नि।
ए होए सिङ्गो माछा जालभित्र पर्द्या हो, भारतको सान यही हातले झार्द्या हो। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान ए, मलाई बेलायत नि। पर्द्या हो, भारतको सान यही हातले झार्द्या हो। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। बेलायत नि हो, बेलायत नि, हामीलाई बेलायत नि।
ओइ फुटबलमा नि नेपाली करायो, भुटानीलाई दुई गोलले हरायो। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। नेपाली करायो, फुटबलमा दुई गोलले हरायो। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि ए हो, बेलायत नि ए, मलाई बेलायत नि ए।
हे दुःख दिएर नेपालीलाई कोही कोहीले लुट्या हो, भुटान जस्ता धेरैलाई भुट्या हो। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। लुट्या हो, भुटान जस्ता धेरैलाई भुट्या हो। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। बेलायत नि हो, बेलायत नि, हामीलाई बेलायत नि।
ओइ हाम्रो देशको नाम माथि चढाइछन्, गौरीकाले झनै नाम बढाइछन्। चिन्ता मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। माथि चढाइछन्, गौरीकाले पनि नाम बढाइछन्। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि ए हो, बेलायत नि ए, मलाई बेलायत नि ए।
हे हो नेपालको नाम उच्चमा भएको छ, कोचको पनि ठुलो हात रहेको छ। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। ठुलो हात छ, कोचको पनि ठुलो हात रहेको छ। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। मलाई बेलायत नि हो, बेलायत नि, मलाई बेलायत नि।
ओइ प्लेयर जित्या छन् कोच भर, हाम्रो मनै गदगद छ मोज भर। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए। जित्या छन् कोच भर, हाम्रो मनै गदगद छ मोज भर। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि ए हो, बेलायत नि ए, मलाई बेलायत नि ए।
हे हो यस्तै सम्मान खेलले पाओस्, खेलाडीमा राष्ट्रको ध्यान जाओस्। चिन्ता छैन के
मलाई अमेरिका ए, मलाई जापान पनि ए,
हामीलाई बेलायत नि।
खेलले पाओस्
Thank you so much हजुरहरूलाई, हजुरहरूको लागि कलाकारहरूले यति मिठो गीत गाइदिनु भयो, के भन्न चाहनुहुन्छ कलाकारहरूको लागि?
हस्, यो खुल्दुली रोदी घरका अहिले यहाँ जो जसले लाइभ दोहोरी गाइदिनु भयो उहाँहरूलाई धेरै धेरै।
Thank you so much हजुरहरूलाई। स्पेसल कलाकारको लागि के भन्न चाहनुहुन्छ? यस्तो मिठो शब्द प्रयोग गरेर गीत गाइदिनु भयो यहाँहरूको लागि।
यो खुल्दुली रोदी घरमा अहिले भर्खर लाइभ सकियो, उहाँहरूले धेरै मिठो शब्दले हाम्रो खेलाडीहरूको सम्मान गरेर दोहोरी गाइदिनु भयो।
हजुर,
उहाँहरूलाई मेरो भित्रैबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
दोहोरी यति नजिकबाट कहिले निहाल्नु भएको थियो कि भएको छैन?
कहिले निहाल्नु भएको थियो?
म अहिलेसम्म यस्तो नजिक बसेर यसरी चाहिँ दोहोरीमा ऊ गराएको छैन, यो फर्स्ट टाइम हो।
हजुरहरूलाई के गीत गाउन आउँछ?
त्यस्तो चाहिँ आउँदैन, अलिक
आउँछ भने थोरै एउटा गीत गाउनु पर्यो सर।
गायक परिएन अलिकति, त्यही चाहिँ समस्या।
हुन्छ, ल thank you so much, thank you so much.
हस्, thank you. हस्, हजुरले
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। यी विभिन्न हाइलाइट्सहरू हेरिसक्नु भएको छ। आज विशेष हामी खुल्दुली रोदीघरको यो स्टुडियोमा देशका गौरव जो राष्ट्रका गहना भनिन्छ खेलाडीको साथमा छौँ हामी र गायक गायिका कलाकारहरू पनि हुनुहुन्छ। भर्खरै नेपालमा सम्पन्न साग पनि सम्पन्न भएको छ। साग चलिरहँदा अन्तर्राष्ट्रिय स्तरको जुन खेलमा स्वर्ण पदक जितेर देशको नाम उच्च स्थानमा राख्न सफल खेलाडी र कोच आज हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी साथमा हामी खेलाडीको सम्मान स्वरूप दोहोरी पनि प्रस्तुत गर्दैछौँ। यहाँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो बिवस घिमिरे, म यस प्रतियोगिताको चाहिँ कोच हो।
यहाँको
म कुमार चौलागाई, म चाहिँ 55 केजीमा स्वर्ण पदक विजेता।
धेरै खुसी लाग्यो यहाँहरू देशको लागि जुन एउटा गर्वको काम गर्नुभएको छ। अलिकति खेलसँग सम्बन्धित रहेर कुराकानी गरौँ। कहिलेदेखि यहाँले चाहिँ खेल्न थाल्नु भएको?
खेल्न थालेको तपाईँको अहिले चाहिँ मेरो लगभग 14-15 वर्ष भयो यो खेलको क्षेत्रमा लागेर अगाडि बढिराखेको छु।
हजुर हजुर, भारतमा भएको खेलमा यहाँले स्वर्ण पदक जित्न सफल हुनुभयो होइन?
हजुर हजुर।
यहाँ एउटा खेलाडीको अवस्था, जुन देशको अवस्था, अलिकति देशले गर्नुपर्ने जुन खेलाडीलाई जुन सम्मान हो, जुन स्थान हो, अलिकति नदिएको, खेलाडीहरू अलिक निराशा भएको देशप्रति भन्ने सुन्छौँ हामी। यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म यसमा चाहिँ अलि सन्तुष्ट छैन। अब मैले भन्दा नि मेरो कोचले भनिदिनुहुन्छ त्यसको बारेमा चाहिँ।
यहाँले भनिदिनु के छ अवस्था?
अहिले यो हाम्रो यो पोलिटिक्सको अब सुरुमा भन्दाखेरि त हाम्रो यो पोलिटिक्सले गर्दाखेरि हाम्रो यो खेल अगाडि बढ्न सकेको छैन। अहिले यो पोलिटिक्सले गर्दाखेरि अब अहिले यो एमालेको सरकार छ। एमालेको सरकार हुँदाखेरि के भयो भनेदेखि उहाँहरूले आफ्नो ढङ्गले जानुभयो क्या, अगाडि बढ्नुभयो। खेलाडीहरूलाई शुद्ध खेलाडीलाई चाहिँ पछाडि पारेर आफ्नो खुसीले अगाडि बढेर यसरी अगाडि लानु भएको छ। हामी दुखी छौँ।
जस्तो जोसँग क्षमता छ त्यो मान्छे खेल्न जान नपाएर जसको नातावाद कृपावाद आफ्नो मान्छेलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न पठाइन्छ भन्ने चाहिँ कुरा सत्य हो?
अहिले खेलकुदमा त्यस्तै भइरहेको छ। जहाँ सुविधा छ, सुविधा सम्पन्न छ, त्यसमा चाहिँ आफ्नो मन्त्रीको के अरे सालो, भतिज, मामा, माइजू त्यसरी लाने चलन छ। तर राम्रो खेलाडी चाहिँ खेल्न जान पाएको छैन।
यहाँ यता मेडल पनि लगाइरहनु भएको छ यहाँले, हाम्रो दर्शकलाई यसो देखाइदिनु क्यामेरातिर।
हजुर
यो यहाँले चाहिँ भारतमा सम्पन्न खेलमा चाहिँ स्वर्ण पदक जित्नु भएको थियो।
हजुर।
यहाँको अन्तिम प्रतिस्पर्धा कुन देशसँग थियो?
मेरो अन्तिम प्रतिस्पर्धा श्रीलङ्कासँग थियो।
श्रीलङ्का।
हजुर
निकै खुसी लाग्यो। अनि जुन अहिले साग पनि सम्पन्न भयो, यहाँले चाहिँ खेलहरू पनि हेर्नुभयो होला धेरै होइन?
हजुर।
हेर्नुभयो। कहिले फर्किनुभयो नेपाल इन्डियाबाट?
नेपाल हामी हिजो फर्केको, हिजो साँझतिर आइपुगेका थियौँ।
हजुर हजुर। यो त अब थोरै यहाँको जीवनसँग सम्बन्धित कुराहरू। अब यहाँहरू गीत सङ्गीतमा कतिको रुचि राख्नुहुन्छ, कतिको हेर्ने गर्नुहुन्छ? आज हामी दोहोरीको स्टुडियोमा पनि छौँ, कलाकार पनि हुनुहुन्छ, कतिको रुचि राख्नुहुन्छ?
यो दोहोरी म हेरिरहेको छु होइन, यो गीत सङ्गीतमा पनि इन्ट्रेस्ट छ धेरै।
इन्ट्रेस्ट छ। भनेपछि आज हामी तपाईँकै अगाडि कलाकार साथीहरूले गीत सङ्गीत पनि सुनाउनुहुनेछ, रमाइलो पनि गराउनुहुनेछ, विशेष खेलसँग सम्बन्धित रहेर केही भन्न चाहनुहुन्छ अन्त्यमा? यहाँलाई हेर्ने, यहाँलाई चिन्ने, खेलसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ होला, केही यहाँको म्यासेज छ अन्त्यमा राखिदिनुहोस् न।
अन्त्यमा म चाहिँ तपाईँको खेलकुद क्षेत्रमा लागेर तपाईँको अहिले नेपालको स्थितिमा चाहिँ अगाडि बढ्न सकिँदैन भनेर अब भन्न चाहन्छु होइन। अब अलिकति सरकारले खेलको लागि केही हेरिदियो र अलि खेलाडीको लागि भविष्यमा केही हुन्छ भने, अब राम्रो खेलाडी छ भने त्यसलाई चाहिँ अगाडि बढाइदियोस् होइन। सरकारले नि अलि वास्ता गरेर यो मेडलहरू ल्याएको बेला त सम्मान पनि गरिदियोस् भन्न चाहन्छु।
यहाँको
उसले समग्रमा सबै भनिसक्यो।
हजुर।
यो हाम्रो आफ्नो मान्छेलाई मात्रै राख्ने गर्ने होइन, अब जो सक्षम छ त्यसलाई छनौट गरेर लानु पर्यो।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु,